करुणा सागर जय जय करुणा सागर पशुपति जगदीश।
ॐ हर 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 महादेव।
सीताराम को राधे श्याम को, सीताराम को राधे श्याम को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को। सीताराम को राधे श्याम को, सीताराम को राधे श्याम को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को। सीताराम को राधे श्याम को, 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 आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को, आरती गाऊं भागवत को।
राखिदिउँ तल।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यानि कानि च पापानि जन्मान्तर्कृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणपदे पदे। पापोऽहं पापकर्माहं पापात्मा पापसंभव त्राहि मां पुण्डरीकाक्ष सर्वपापहरो भव।
आरती पठाइदिउँ बाहिर, सेकिसकेर बाहिर पठाइदिउँ।
त्रिलोचनाय भस्माङ्गरागाय महेश्वराय नित्याय शुद्धाय दिगम्बराय तस्मै नकाराय नमः शिवाय। मन्दाकिनी सलिलचन्दन चर्चिताय नन्देश्वर प्रमथनाथ महेश्वराय। वसिष्ठकुम्भो भवगौतमाय मुनीन्द्रदेवाय प्रसेखराय चन्द्रार्कवैश्वानरलोचनाय तस्मै वकाराय नमः शिवाय। लक्षस्वरूपाय जटाधराय पिनाकहस्ताय सनातनाय दिव्याय देवाय दिगम्बराय तस्मै यकाराय नमः शिवाय। नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय। नमः शिवाय ॐ अक्षरमिदं पुण्यं भक्तवत्सल भगवानको, सद्गुरुदेव भगवानको, पशुपतिनाथ भगवानको, गुह्येश्वरी माताको, गोकर्णेश्वर महादेवको, समस्त भक्तवृन्दको आजको आनन्दको। ओम नमः पार्वती पतये हर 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 महादेव शंभो। ओम अपराध सहस्राणि क्रियन्ते हर्निशं। निस्दिन प्रभु तिम्रै खातिर कहाँ कहाँ कति धाएँ, कहाँ कहाँ कति धाएँ। निस्दिन प्रभुमा तिम्रै खातिर कहाँ कहाँ कति धाएँ, कहाँ कहाँ कति धाएँ, कहाँ कहाँ कति धाएँ। भक्तवत्सल भगवानको।
ॐ कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नमो भगवते वासुदेवाय। कुमारा ऊचुः अथ ते सम्प्रवक्ष्याम सप्ताह श्रवणे विधिं सप्ताह सहायैर्वसुभिश्चैव प्राय साध्य विधिस्मि तदैव गन्तु समाहूय मुहूर्तं पृच्छयत्नत विवाहे यादृशं वेदं तादृशं परिकल्पयेत् नवश आश्विनोर्जौ च मार्गशीर्ष सुचेर्नव एते मासाः कथारम्भे श्रोतॄणां मोक्षसूचकाः मासानां विप्रहेयानि तानि त्याज्यानि सर्वथा सहाय चेतरे तत कर्तव्य शुद्धमाशय देशे देशे तथा सेयं वार्ता प्रेष्य प्रयत्नतः भविष्यति कथा चात्र आगन्तव्यं कुटुम्बे दूरे हरिकथा केचित् दूरे चाच्युत कीर्तन स्त्रिय शूद्रादयो ये च तेषां बोधो यतो भवेत्। देशे देशे विरक्ता ये वैष्णवा कीर्तनो सुखा देशे पत्रं प्रेष्यं च तल्लेखनमिति ऋतं सतां समाजो भविता सप्तरात्रं सुदुर्लभः अपूर्वरसरूपैव कथा चात्र भविष्यति। श्रीभागवत पीयूषपानाय रसलं पटाः भवन्तः तथा शीघ्रमायाता प्रियमतत्पराः नावकाश कदाचिच्चेत् दिनमात्रं तथा भेतो सर्वथा गमनं कार्यं क्षणत्रैव सुदुर्लभ एवमाकारणं तेषां कर्तव्यं विनयेन च आगन्तुकानां सर्वेषां वासस्थानानि कल्पये तीर्थे वापि वने वापि गृहे वा श्रवणं मतं विशाला वसुधा यत्र कर्तव्यं तत्कथास्थलं शोधनं मार्जनं भूमिर्लेपनं धातुमण्डलं गृहोपस्करमुद्रित गृहकोटे निवेशयेत् अर्वाक् पञ्चाहतो यत्नात् आस्तीर्णानि प्रमेलयेत्। कर्तव्यो मण्डपप्रोचै कदलीखण्डमण्डितः फलपुष्पतलैर्विश्ववितानेन विराजितः चतुर्दिक्षु ध्वजारोपो बहु सम्पद् विराजितः ऊर्ध्वं सप्तैव लोकाः कल्पनीयाः सविस्तरं तेषु विप्रा विरक्ता च थापनीया प्रबोधे च पूर्वं देशामासनानि कर्तव्यानि यथोत्तरं वक्तुचापि तथा दिव्यमासनं परिकल्पयेत् उदमुखो भवेत् वक्ता श्रोता वै प्रामुखस्तथा प्रामुखः भवेत् वक्ता श्रोता चोदमुखस्तथा अथवा पूर्वदिगे पूज्य पूजक मत श्रोतृणामागमे। तिथि जुराउनु, कुन तिथिबाट गर्दा उपयुक्त हुन्छ त्यसको बारेमा विचार गर्नु। तिथिको निर्क्योल भइसकेपछि, निर्णय पार लागिसकेपछि अब कति धन जुटाएर बस्नुपर्छ त, मुठीमा कति धन लिएर बस्नुपर्छ भन्नुहुन्छ। विवाहे यादृशं वित्तं तादृशं परिकल्पयेत। छोराछोरीको विवाह गर्दा जति धन खर्च गर्छु भनेर भित्र अठोटिएको छ त्यति नै परिणामको धन मुठीमा लिएर बस्नुपर्दछ श्रीमद्भागवत लगाउने कर्ताले। अब भागवतको गर्नको लागि उपयुक्त महिना भनेको चाहिँ भदौ महिना, आश्विन महिना, कार्तिक महिना, मङ्सिर महिना, माघ महिना, जेठ महिना, असार महिना, यिनीहरू रहेका छन्। अब मासको महिनाको कुनै रोकटोक त छैन, तर पौष मासमा चाहिँ आयोजना गर्ने त्यति विधि रहेको छैन, प्रचलन रहेको छैन। अब जुन समयमा आफूसँग धन हुन्छ र सहायक पनि हुन्छन् र मनमा दृढ सङ्कल्प शक्ति हुन्छ, त्यही समयमा भागवतको आयोजना गर्न सकिन्छ। पुराण श्रवण चक्र जुराउनु पर्छ। पुराण श्रवण चक्र जुरेको बेलामा त्यसलाई विचार गरेर श्रीमद् भागवतको आयोजना गर्नुपर्दछ। अब आयोजकर्ताले भागवतको आयोजनाबाट सबै लाभान्वित हुनुहोस् भन्ने विचार गरेर सबै इष्टमित्रहरूलाई पत्र प्रेषण गर्नुपर्छ, निमन्त्रणा गर्नुपर्दछ। आफ्नो पहिचानमा रहनुभएका सबैलाई ल आउनुहोस्, फलानु तिथिबाट हाम्रो घरमा भागवत हुँदैछ, सपरिवार आउनुहोस् है, आएर भागवत सुनेर लाभान्वित हुनुहोला भनेर निम्त पठाउनु पर्दछ। र त्यहाँनिर अपूर्व रस स्वरूप गङ्गाको प्रवाहन 7 दिनसम्म हुने भएको हुनाले यहाँहरूले श्रद्धापूर्वक हाम्रो घरमा आएर हाम्रो गृह प्राङ्गणमा बसेर भागवतको श्रवण गरिदिनु होला भनेर निमन्त्रणा पत्रमा लेख्नु पर्दछ। त एवं प्रकारले जसरी भए पनि आउनु पर्दछ भनेर त्यहाँ आफ्ना इष्टमित्र बन्धु बान्धव आफ्नो पहिचानमा रहनुभएका सम्पूर्ण व्यक्तिहरूलाई निमन्त्रणा गर्नु। अब कोही कोही त एक दिन कथा सुन्नको लागि भनेर आउनुहुन्छ, पूजा सामग्री लिएर 4-5 घन्टा सुन्नुहुन्छ अनि फेरि आफ्नो काममा जानुहुन्छ। सबै त्यस्ता प्रकारका श्रोता पनि आफ्नो यो यज्ञमा आउनुहुन्न। कोही कोही त 2-4 दिन बस्ने गरी पनि आउनुहुन्छ, 7 दिन बस्ने गरी पनि आउने चाहिँ श्रोता पनि हुनुहुन्छ। त्यो उहाँहरूलाई एकदमै प्रसन्न चित्त भएर आउनुभएका आफ्ना इष्टमित्रहरूलाई वासस्थानानि कल्पयेत, बस्नको लागि उपयुक्त उचित वासस्थानको व्यवस्थापन गर्नुपर्दछ। हे श्रद्धेय श्रोतावृन्दहरू, जहाँ विशाला वसुधा यत्र कर्तव्यम तत्कथास्थलम, जहाँ विशाल क्षेत्र छ, आएका भक्त सज्जनलाई बस्नको लागि सहज जुन स्थानमा हुन्छ त्यस स्थानमा भागवतको आयोजना गर्नुपर्दछ। अब भागवतको आयोजना गर्नको लागि जहाँ पण्डाल बनाइएको छ, जहाँ मन्दिर बनाइएको छ, त्यहाँनिर झाडु लगाउनु पर्दछ, त्यहाँ लिप्नु पर्दछ, शुद्धिकरण गर्नु पर्दछ। ओहो, लिपेर म जस्तो मान्छेले पनि लिप्ने हो त, अरूलाई अराउने भन्ने भनेर घमण्ड गर्नु हुँदैन। मन्दिर प्राङ्गणमा फोहोर देख्ने बित्तिकै उठाएर डस्टबिनमा राखिहाल्नु पर्दछ। यो त भगवानको सेवा हो। त्यसो भएको हुनाले कर्तव्यम तत् कथास्थलम, कथास्थललाई एकदम शुद्ध बनाएर राख्नु पर्दछ। अनि मण्डपको वरिपरि पनि केराका खम्बाहरू राख्नु पर्दछन्, अनि निगालाहरू राख्नु पर्दछन्। 10वटा दिशामा 10 दिक्पालको आयुधसहित ध्वजाको स्थापना गर्नुपर्दछ। अनि भगवानको प्रसन्नताको लागि गरुड ध्वजाको पनि स्थापना गर्नुपर्दछ। मण्डपभित्र चन्दुवाहरू राख्नु पर्दछ, दिव्य बनाउनु पर्दछ। अलङ्कार प्रियो विष्णुर, भगवान विष्णुलाई अलङ्कार प्यारो छ। नमस्कार प्रियो भानु, शिव जलधर प्रिय, अलङ्कार प्रियो विष्णुर ब्राह्मण भोजनम प्रिय। भगवान सूर्यनारायणलाई उठेर बिहान उठेर हे सूर्यनारायण केही पनि जानेको छैन, हजुरलाई नमस्कार टक्राएँ, यति भनिदिनाले सूर्यनारायण प्रसन्न हुनुहुन्छ। भोलेनाथलाई केही सामग्री जुटेन, एउटा तामाको कलशमा लगेर जल अर्पण गर्यो भने त्यतिमै भगवान खुसी हुनुहुन्छ। र नारायणलाई खुसी बनाउने हो भने चाहिँ वित्त साठ्य नगरिकन, भनेको कन्जुस्याइ नगरिकन धन खर्च गरेर चिटिक्क पार्नु पर्दछ। राम्रो सजावटका सामग्रीहरूले एकदम हेर्दैखेरि भगवान्लाई आउँ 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 बनाउनु पर्दछ। अनि ब्राह्मणलाई खुसी बनाउने हो भने चाहिँ मिठो मिठो खुवाउनु पर्दछ। अब अहिले त डायबिटिज भएर गुलियो कसैले खानुहुन्न है।
ब्राह्मणहरूलाई विभिन्न प्रकारका भोजन गराउनु पर्दछ। त्यो एवं प्रकारले भगवानको मण्डपलाई एकदम राम्रो बनाउनु पर्दछ। अब मण्डपभित्र कथा वाचन गर्ने स्थान व्यासासन कता बनाउने भन्नुहुन्छ। उदङ्मुखो भवेद वक्ता श्रोता वै प्राङ्मुखस्तदा, प्राङ्मुखश्चेत् भवेद वक्ता श्रोता चोदङ्मुखस्तदा। यदि वक्ता पूर्व फर्केर वाचन गरिरहनु भएको छ भने श्रोताहरू उत्तर फर्केर श्रवण गर्नुपर्दछ। गुरु हामी त दक्षिण फर्केछौँ नि, हाम्रो गल्ती भएछ क्या नभनी ठानिसेला हजुरहरूले। यहाँनिर चाहिँ सबैजना मण्डपभित्र चाहिँ बसेको हुनाले यहाँनिर दक्षिण फर्केको उत्तर फर्केको त्यसको केही हिसाब हुँदैन, तर मुख्य कर्ता चाहिँ उत्तरै फर्केर बस्नुपर्दछ। अनि वाचकले उत्तर फर्केर वाचन गर्नुभयो भने श्रोताहरू मुख्य श्रोता मूलकर्ता पूर्व फर्केर श्रवण गर्नुपर्दछ। यसरी वाचनले आसनमा बसेर निरन्तर रूपमा चाहिँ भगवानको भक्तिले युक्त भएर कथा श्रवण गराउनु पर्दछ। अनि वाचक कस्तो हुनुपर्दछ त्यसमा पनि भन्नुहुन्छ, दृष्टान्त दिनमा असाध्यै कुशल, धैर्यवान र लोभ नगर्ने, अति निष्प्रिय, त्यस्ता वाचक हुनुपर्दछ। अनेक प्रकारका धर्मको बारेमा उपदेश दिने, विभिन्न प्रकारका मार्गको उपदेश दिने, सिद्धान्तहरूको उपदेश दिने, त्यस्तो अनेक धर्म विभ्रान्त वाचक हुनु हुँदैन। स्त्रैणा भनेको छोरी मान्छे देख्यो कि उतै मात्र हेरिरहने, आजकलका वाचकहरू त्यस्तो नि हुने रहेछ क्यारे, त्यही भएर स्त्रैणा भन्ने शब्दको प्रयोग गर्नु हो। त एवं प्रकारले छोरी मान्छे देख्यो कि त्यतै मात्र हेर्ने, छोरा मान्छेलाई त हेर्दै नहेर्ने, त्यस्तो वाचक पनि विचार गर्नुपर्दछ। स्त्रैणः पाखण्डवादिनः माने वेदको निन्दा गर्ने। पा भनेको ऋग यजु साम तीन प्रकारको वेदलाई पा भनिन्छ। त्यसलाई जसले खण्डन गर्दछ, वेदका सिद्धान्तलाई जसले मान्दैन, अन्य सिद्धान्तहरूको महत्त्व प्रकाशन गर्दछ व्यासासनमा बसेर भने त्यस्ता व्यक्तिलाई पाखण्डी भनिन्छ। त्यो यस्ता पाखण्ड धर्मको उपदेश दिने वक्ताको पनि चयन गर्नु हुँदैन। अनि वक्ता कस्तो हुनुपर्दछ भन्दा भागवत वाचन गर्ने वक्ताले अनिवार्य रूपमा मुण्डन गरेको हुनुपर्दछ। वक्त्रा छौरं प्रकर्तव्यं दीनादर्वाग्व्रताप्तये अरुणोदये सौ निर्वर्त्य शौचं स्नानं समाचरेत्। अब मुण्डन गर्नुभएको वक्ताको चयन गर्नुपर्दछ। अथवा जुन कार्यक्रम जुन अनुष्ठानमा बस्दाखेरि पनि आफू पनि मुण्डन गर्ने र कर्तालाई पनि मुण्डन गर्नको लागि भन्ने त्यो यस्ता वाचकको आवश्यकता पर्दछ। अब ठुला ठुला कपाल पालेर ठुला ठुला मुन्द्रा लगाएर चिटिक्क परेर बेहुलो जसरी बस्ने वक्ताको चयन गर्नु हुँदैन। त्यो एवं प्रकारले पण्डित हुनुपर्दछ, श्रोताको संशयलाई निराकरण गर्ने, संशयलाई छेदन गर्ने प्रकारका वक्ता हुनुपर्दछ र वक्ताको छेउमा सहायक वक्ता पनि राख्नु पर्दछ। त यसरी केही गरी वक्ता बिरामी हुनुभयो, वक्तालाई केही समस्या आइपर्यो भने अर्का वक्ताले चाहिँ उपवाचकले त्यो यज्ञलाई अन्तिमसम्ममा ह्यान्डल गरेर त्यसलाई विराम गर्न सक्ने क्षमता हुनुभएको सहायक वक्ता पनि राख्नु पर्दछ। अब कर्ताहरूले श्रीमद्भागवत महायज्ञको मण्डपमा बिहानै आएर हेरिबक्स्यो, सूर्योदय भएपछि त कथा भन्न प्रारम्भ गर्नुपर्दछ भनिसकेको छ यहाँ। सूर्योदयदेखि नै कथाको सुरुवात गर्नुपर्दछ भने हामी कति ढिला छौँ? 6:57 सूर्योदय हुन्छ। त्यो एवं प्रकारले सूर्योदयदेखि नै कथाको प्रारम्भ गर्नुपर्दछ। त्यहाँभन्दा अगाडि गणेश भगवानको पूजा गर्ने र मण्डपमा स्थापना गरिएका सम्पूर्ण देवी देवताहरूको अब अघिल्लो दिनमा आवाहनम आसनम सबै विधिद्वारा पूजा गरिएको हुन्छ। प्रत्येक दिन चाहिँ पाद्यम अर्घ्यम आचमनीयम पञ्चामृतम शुद्धोदकम यथालब्धोपचार जे जे छ त्यसबाट पूजा चाहिँ गर्नुपर्दछ र सबै दशैंतिर राखिएका ध्वजाहरूको पनि सम्झना गर्नुपर्दछ, दिक्पालहरूको सम्झना पनि गर्नुपर्दछ। अनि सबै मण्डपस्थ देवी देवताको पूजा भइसकेपछि अब हातमा नरिवल लिएर पुराण पुरुषोत्तम भगवानको पनि प्रार्थना गर्नुपर्दछ। संसार सागरे मग्नम दीनं मां करुणानिधे कर्म मोह गृहीताङ्गं मामोद्धर भवार्णवात्। हे भगवान, संसार रूपी सागरमा चुर्लुम्म डुबेको म बिचरो, हजुर करुणानिधि, करुणाका खानी, हे नाथ, केही पनि जानेको छैन, कर्मको यो हिलोमा गाडिएको मलाई उद्धार गरिबक्सनुहोस्। हे भागवत भगवान, हजुर साक्षात् भगवान श्रीकृष्णको वाङ्मयी मूर्ति हुनुहुन्छ। यहाँको शरणमा सम्पूर्ण पाप प्रक्षालनको लागि उपस्थित भएको छु, भक्ति वृद्धिको लागि उपस्थित भएको छु। मलाई कल्याण गरिबक्सनुहोस्, मेरा सम्पूर्ण मनोरथहरू हजुरले सिद्ध गरिबक्सनुहोस् र मेरो यो यज्ञलाई निर्विघ्नतया हजुरले चाहिँ सम्पन्न गरिबक्सनुहोस् भनेर प्रार्थना गर्ने। अब पुराणको प्रार्थना उपरान्त वक्ताको प्रार्थना गर्ने। हे गुरु, मेरो घरमा पाउ कष्ट गरिबक्सेर हजुरले 7 दिनसम्म जुन यो वाचन गर्ने निर्णय यहाँले गर्नुभयो, यो निर्णयदेखि हामी धेरै खुसी छौँ। हजुर हाम्रो लागि साक्षात् शुकदेव नै हुनुहुन्छ। हामीले शुकदेव कस्तो हुनुहुन्थ्यो त्यो त देख्न पाएनौँ, तर हाम्रो लागि शुकदेव यहाँ नै हो। यो भागवतको कथा प्रकाशद्वारा मेरो अज्ञानलाई हजुरले नाश गरिदिनुहोस् भनेर गुरुको पनि प्रार्थना गर्ने। र कथा निर्विघ्नताको लागि मण्डपमा 5 जना ब्राह्मणको वरण गर्नुपर्दछ। वरणम पञ्चविप्राणाम कथा भङ्ग निवृत्तये। 5 ब्राह्मणको वरण गर्ने विधि यहाँ बताउनु भएको छ र उहाँहरूद्वारा आफ्नो शाखा वेदको पारायण गराउने, ओम नमो भगवते वासुदेवाय यो द्वादशाक्षरी मन्त्रको जप गराउने र अन्य रुद्राभिषेक अष्टाध्यायी रुद्राष्टाध्यायीको पाठ गराउने इत्यादि कर्म गराउने र मन्त्र जप गराउने। अब कथामा बस्नुभएका श्रोताहरूले लोकको हेरिबक्स है, यो सबैभन्दा ठुलो समस्या यहाँ छ। ज्यान यहाँनिर हुन्छ, मजाले बस्या हुन्छ, अनि एकजना कसैलाई निमन्त्रणा गरिएको हुन्छ, दुवैजना जोडी बनाएर आउँछन् होला भनेर सोचे हुन्छ, एक्लै आउनुहुन्छ। ल यो उहाँ त एक्लै आउनुभएछ, दुईजना आइदिया भए कस्तो राम्रो हुन्थ्यो, यता कथा कता पुगेको छ है, अनि त्यहाँनिर दुईजना आइदिया भए कस्तो हुन्थ्यो। अब यहाँ कथा सुन्न बसिरहेको छ, कसको घाँटीमा के छ, कसको हातमा के छ, कसको औँलामा के छ, कसको ज्यानमा के छ, यस्ता प्रकारका चाहिँ यो काम नलाग्ने, यो आफ्नो पुण्यलाई नाश गराउने खालका विचारहरू ल्याउनु हुँदैन। धनको चिन्ता नगर्ने, परिवारको चिन्ता नगर्ने। गुरुदेवले दिउँसो कथामा पनि मर्जी भइसकेको छ, यहाँहरूले कति चिन्तन गरिबक्स्या छ, यो यहाँहरूमै चाहिँ मैले सुम्पिदिएँ। त यसरी कथामै चित्त लगाउने, कथा चित्त शुद्ध मति सलभेद फलमुत्तमम। कथामै चित्त लगाउने, मतिलाई शुद्ध बनाउने, कसैको निन्दा नगर्ने, रिस नगर्ने, जेसुकै होस् आनन्दसँग बस्ने। त यसरी भगवानमै मन लगाएर जसले श्रवण गर्नुहुन्छ भने त्यस्ता भक्तहरूले सलभेद फलमुत्तमम, उहाँहरूले उत्तमम फलम लभेद, त्यस्ता भक्तहरूले उत्तम फलको प्राप्ति गर्नुहुन्छ। यसरी कथा वाचनको प्रारम्भ भएपछि मध्याह्न समयमा 2 घडी विश्राम गर्नुपर्दछ, 48 मिनट विश्राम गर्नुपर्दछ कम्तीमा। र त्यही समयमा यसको अन्तरालमा भगवानका नाम सङ्कीर्तनहरू गर्ने, नृत्य गर्ने, भक्तहरूले भगवानको प्रसन्नताको लागि विभिन्न प्रकारका भक्तिमय क्रियाहरू गर्ने यो अन्तरालमा। र श्रोताहरू कर्ताहरू पनि लघुआहारको लागि भोजन गर्नको लागि, केही लघु आहार गर्नको लागि समय यो समयको प्रयोग गर्न सक्नुहुन्छ। अथवा कसैलाई लघु शङ्का, दीर्घ शङ्का लागेको छ भने यही समयमा त्यस कर्मबाट निवृत्त हुने अवसर पाउनुहुन्छ। अब यहाँ भन्नुहुन्छ 7 दिनसम्म केही नखाइकन बसेको र श्रवण गरेको फल उत्तम हुन्छ। अब केही नखाइकन बस्न सकिएन भने घिउ मात्रै खाएर कथा सुन्यो भने राम्रो फल पाइन्छ। गुरु घिउ त पचाउन सकिँदैन नि, तपाईँ पो बलियो हुनुहुन्छ त भन्ने भयो भने यहाँ भन्नुहुन्छ पयपानम, दुध मात्रै पिएर 7 दिनसम्म कथा सुन्ने। फलाहारेण वा भाव्यम, दुध मात्र खाएर पनि सकिँदैन भने फलाहार गरेर बस्ने, त्यो पनि सकिएन भने एक भुक्तेन वा पुनः एक छाक खाएर बस्ने, एक छाक खाने भएपछिको जसै गरी शुद्ध खाने, अथवा आफ्नो शरीरलाई जति भोजन गर्दाखेरि सजिलो हुन्छ, सहज हुन्छ, त्यति भोजन गरेर बस्ने। तर टन्न खाएर अब यहाँ भन्नुहुन्छ दुई छाक खाएर कथामा एकदम मती लाग्छ भने खाने दुई छाक, तर दुई छाक खाएर हाई गरेर बसिन्छ भने त्यो फेरि फलदायी हुँदैन। त यहाँ भन्नुहुन्छ नोपवासो वर प्रोक्त कथा विघ्न करो यदि। अनि उपवास बसेर पनि अय्या यतै दुख्यो उतै दुख्यो, मलाई गाह्रो भयो, अब भोलि एम्बुलेन्स बोलाएर हस्पिटलतिर दौडेर लिएर जानुपर्ने हो भने त्यस्तो उपवास पनि फलदायी हुँदैन। तसर्थ आफू विचार गरेर कति भोजन गर्दाखेरि चाहिँ आफूलाई सहज हुन्छ, के खाँदाखेरि सहज हुन्छ, त्यसलाई विचार गरेर ग्रहण गर्नुपर्दछ। त यो समयमा व्रतको समयमा मह खानु हुँदैन, गरिष्ठ ठान्न भनेको चाहिँ एकदम दूषित अन्नहरू खानुहुन्न, बासी चाहिँ भोजनहरू गर्नुहुन्न, प्रोसेस्ड प्याकेजहरूमा भएका सामग्रीहरू पनि खानु हुँदैन। सकेसम्म एकदम ताजा शुद्ध वस्तुहरू ग्रहण गर्नुपर्दछ। जुन भोजनहरूको सम्झना गर्नाले पनि मन अशुद्ध हुन्छ, दुष्ट हुन्छ भने त्यस्ता भोजनहरूलाई पनि त्याग गरिदिनु पर्दछ। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यलाई त्याग गर्नुपर्दछ, दम्भलाई त्याग गर्नुपर्दछ। वेद, ब्राह्मण र वैष्णवहरूको प्रशंसा गर्नुपर्दछ, निन्दा गर्नु हुँदैन। गुरुको निन्दा गर्नु हुँदैन, स्त्री जातिको निन्दा गर्नु हुँदैन, राजाको निन्दा गर्नु हुँदैन र महान व्यक्तिहरूको निन्दा गर्नु हुँदैन। र यो समयमा रजस्वला हुनुभएको महिला अथवा स्त्रीसँग चाहिँ उहाँलाई संसर्ग गर्नु हुँदैन, स्पर्श गर्नु हुँदैन भन्नुभएको छ कथाव्रतीले। त्यो एवं प्रकारले ब्राह्मण, वेद र सम्पूर्ण चाहिँ साधुहरूको निन्दा गर्नु हुँदैन, सत्य बोल्नु पर्दछ, पवित्रतामा रहनुपर्छ, दया गर्नुपर्दछ, धेरै सुन्ने कम बोल्ने गर्नुपर्दछ। ठ्याक्कै उल्टो हुन्छ धेरै जस्तो चाहिँ, तर यहाँ त एकदमै धेरै सुन्ने कम बोल्ने नै छ, यो मैले भन्नै पर्दैन यहाँ। त्यो एवं प्रकारले धेरै सुन्ने कम बोल्ने गर्नुपर्दछ। विनय सम्पन्न हुनुपर्दछ, एकदम उदार हुनुपर्छ, खुसी हुने सधैँ, आहा भन्ने, हाँस्ने है, भगवान आइसक्नुभयो, अब 7 दिनसम्ममा भगवान आएर मलाई झलझली दर्शन दिनुहुन्छ भन्ने चाहिँ सपना देख्नु पर्यो क्या। जब यो पनि एउटा अहिले हिजोआज यो मेनिफेस्टेसनको कुरा आउँछ नि, त्यो यो पनि त्यस्तै हो क्या। त्यो हामीले 7 दिनसम्म शुद्ध मनले भगवानको दर्शनाभिलाषी भएर कथा सुन्नु पर्दछ। ल सुन्यौँ न त, सबैले सुन्नुपर्छ सुन्नुपर्छ भन्छन्, सुन्यौँ के हुन्छ र भनेर सुनेर चाहिँ फल प्राप्त हुँदैन। प्रभुको दर्शन गर्ने, यहाँनिर 7 तलामाथि राखिएको घडामाथि हामीले स्थापना गरिएको भगवानमा साक्षात् हरिको दर्शन प्राप्त होस्, प्रभुको त्यस्तो कृपा होस्, त्यस्तो मनमा धारण गरेर श्रवण गर्नुपर्दछ। त यसरी श्रीमद् भागवतको कथाबाट सम्पूर्ण पापी व्यक्तिहरू अथवा दुष्कर्ममा निरत भएका व्यक्तिहरूले पनि पवित्रतालाई प्राप्त गर्न सक्नुहुन्छ, सबैको कल्याण हुन्छ। श्रीमद्भागवत महापुराण यो कलियुगमा सम्पूर्ण पापहरूलाई हरण गर्ने प्रकृतिको हुनुहुन्छ। र आउनुभएका श्रोताहरूलाई पनि भोजन गराएर पठाउनु पर्दछ, प्रसाद ग्रहण गराएर पठाउनु पर्दछ। अब घरको परिवारका सदस्यहरू त कथा श्रवणमा व्यस्त हुनुहुन्छ, त्यसो भएको हुनाले कुनै एकजनाले चाहिँ त्यही भएर अघि भनिबक्सनु भएको चार कुमारले सहाय वसुभेशैव, सहायता गर्ने व्यक्तिहरू को पनि ठुलो महत्त्व रहेको छ। उहाँहरूमध्ये कसैलाई प्रसाद ग्रहण गराउने चाहिँ जिम्मेवारी दिनुपर्दछ अथवा कुलमै एकजना कुनै सदस्यले आएका श्रोताहरूलाई, उहाँहरूलाई, भक्तहरूलाई प्रसाद ग्रहण गराउनु पर्दछ, प्रसाद दिएर पठाउनु पनि पर्दछ। बीचबीचमा श्रीमद्भागवत महापुराणको, श्रीमद्भागवत महापुराणको जय शब्द नमः शब्दं शङ्ख शब्दं च कारयेत। हरे नमः विष्णवे नमः परमात्मने नमः। भगवानको नाममा चतुर्थी विभक्ति लगाएर नमः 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 भन्नुपर्दछ बीचबीचमा, र शङ्ख वादन गर्नुपर्दछ, शङ्ख शब्द गर्नुपर्दछ। ब्राह्मणहरू आउनुभयो कोही भने खाली हात पठाउनु हुँदैन, जे सकिन्छ टीका लगाएर गुरुदेव हजुर आउनुभयो भनेर दान दक्षिणा गरेर पठाउनु पर्दछ, भोजन गराएर पठाउनु पर्दछ। यदि कोही याचक आउनुभयो भने उहाँहरूलाई पनि केही रकम हातमा राखिदिएर अथवा भोजन राखेर पठाउनु पर्दछ। अब गृहस्थीले श्रीमद्भागवत महापुराणको आयोजना गर्नुभएको छ भने कथा सम्पन्नताको लागि उहाँहरूले होम गर्नुपर्दछ। अब होमको सन्दर्भमा पनि दशम स्कन्धको प्रत्येक श्लोक उच्चारण गरेर हवन गर्नुपर्दछ। अब त्यो सम्भव भएन भने गायत्र्या सुसमाहितः, एकाग्र भएर गायत्री मन्त्रले हवन गर्नुपर्दछ। यहाँ भागवतमा चाहिँ त्यसरी बताउनु भएको छ। दशम स्कन्धको प्रत्येक श्लोकले हवन गर्न सकिँदैन भने गायत्री मन्त्रले एकाग्र भएर हवन गराउनु पर्दछ। यदि हवन गराउने सामर्थ्य भएन, सम्भावना भएन, त्यो समय त्यस्तो जुटेन भने त्यो हवन गर्ने सामग्री कुनै ब्राह्मणलाई दिएर अथवा कुल पुरोहितलाई दिएर, गुरुदेव मैले यसरी चाहिँ भागवतको आयोजना गरेको थिएँ, अब मसँग त्यो सामर्थ्य छैन यज्ञ पूर्ण गराउने, त्यसो भएको हुनाले हजुरले हवन गरिदिनुहोस् भनेर ब्राह्मणलाई जिम्मा लगाउँदाखेरि पनि त्यो साङ्ग्य गरेको फल कर्ताले प्राप्त गर्नुहुन्छ। अनि विरक्त वैरागीहरूले भागवतको आयोजना गर्नुभएको छ भने उहाँहरूको गीताको पारायण गर्नाले मात्रै पनि सम्पूर्ण भागवतको कर्म सम्पन्न हुन्छ। अनि भागवतको सम्पन्न भएपछि पुस्तक दान गर्नुपर्दछ कर्ताले। सम्पूर्ण पितृहरूको वैकुण्ठ गोलोक धाममा वास होस् र सबैको कल्याण होस् भन्नका खातिर र सबै दोषहरूलाई नाश गर्नको लागि पुस्तक दान गर्नुपर्दछ। अब पुस्तक दानको विधि पनि भन्नुभएको छ। स्वर्ण सिंहासन बनाएर त्यहाँमाथि पुस्तक राखेर ब्राह्मणलाई दिनुपर्दछ, वक्तालाई दिनुपर्दछ। त एवं प्रकारले वस्त्र, आभूषण, चन्दन आदि सबै राखेर, गन्ध पुष्पाक्षत सबै दक्षिणासहित राखेर आचार्याय सुधीर तत्त्वा मुक्त स्यात् भव बन्धनैः, एवं प्रकारको विधि यहाँनिर बताउनु भएको छ। यसरी श्रीमद्भागवत महापुराणको 7 दिनसम्म श्रवण गरेर उद्यापन पनि गरिसक्नाले यो धरतीमा, यो संसारमा मनुष्य भएर आइसकेको यो जुन सार्थकता पूर्ण हुन्छ। धर्म, अर्थ, काम, मोक्ष चारै प्रकारको पुरुषार्थको प्राप्ति हुन्छ। अनि भागवतको आयोजना भयो, साङ्गे पनि सकियो। अनि एक हप्तापछि चाहिँ चिया पसलमा गएर हाम्रामा त कति धेरै मान्छे आएका, मैले भागवत लगाएँ नि, आहा त्यो पण्डालवालालाई त अलि महँगै लियो, यस्तो यस्तो कुरा गऱ्यो भने चाहिँ त्यो फलदायी हुँदैन। त एवं प्रकारले यसमा त कुनै कुरै छैन। यहाँ त्यो एकदमै श्रद्धाले यहाँ हजुरहरूले श्रवण गरिबक्सिया छ। त अब हामी चाहिँ धेरै अनुभव बटुलिसकेको हुनाले र धेरै श्रोताहरू यही कुरामा चुक्नुहुन्छ क्या। सबै सगरमाथाको चुचुरोमा पुगेको छ अनि ठ्याक्कै चाहिँ माथि पुग्नुभन्दा अगाडि अलिकति बाँकी रहँदै अब मलाई त गाह्रो भयो भन्न तलतिर फर्केर आएको जस्तो हुन्छ। त त्यसो भएको हुनाले पुराण आयोजना गरेर सकिएपछि सकियो, अब यसको कुरै ननिकाल्ने। त्यो यदि निकाल्यो भने अहङ्कार आउँछ, दोष आउँछ, त्यसैले फेरि भवबन्धनमा पारिदिन्छ। त एवं प्रकारले श्रीमद्भागवत महापुराणको 7 दिनसम्म सेवा गरेर साङ्गे समेत गर्नाले यो संसारमा ठुलो पुण्य कर्ताले प्राप्त गर्न सक्नुहुन्छ। उहाँका पितृहरू सबै वैकुण्ठ धाममा जानुहुन्छ र उहाँका सन्ततिहरूको पनि कल्याण हुन्छ, भगवान हरिको भक्तिको प्राप्ति हुन्छ भनेर यसरी भागवत आयोजनाको विधि यो 68 श्लोकसम्म चार कुमारले नारदलाई बताइबक्सनुभयो भन्ने सम्मको कथा यिनै अध्यायहरूबाट।
श्री कृष्णचन्द्र भगवानको, भक्तवत्सल भगवानको।
आउनुहोस्, अब केही क्षण हामी सबैजना मिलेर नाच्नेछौँ, गाउनेछौँ, सबैले ताली बजाउनेछौँ।
यदि म हुन्थे भने दियोको बाती, यदि म हुन्थे भने दियोको बाती, बलिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, बलिरहन्थे प्रभु तिम्रो मन्दिरैमा, पुराण लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा, भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा। भजन लाग्यो प्रभु तिम्रो मन्दिरैमा, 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 भजन लाग्यो प्रभु तिम्रो मन्दिरै। श्रीमद्भागवत महापुराण को हरि भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। फुल चढाउ भने भमराको झुटो, फुल चढाउ भने भमराको झुटो, भमराले छाडिदियो फुल फुल फुल, भमराले छाडिदियो फुल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। जल चढाउ भने माछाको झुटो, जल चढाउ भने माछाको झुटो, माछाले छाडिदियो जल जल जल, माछाले छाडिदियो जल, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, कृष्ण भजनमा लाग्यो मेरो मन, श्याम भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरी।
भजनमा लाग्यो मेरो मन आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। फल चढाउ भने चराको झुटो, फल चढाउ भने चराको झुटो, चराले छाडिदियो फल फल फल, चराले छाडिदियो फल। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन, श्यामा भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर। मह चढाउ भने मौरीको झुटो, मह चढाउ भने मौरीको झुटो, मौरीले छाडिदियो घर घर घर, मौरीले छाडिदियो घर। आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, हरि भजनमा लाग्यो मेरो मन, कृष्ण भजनमा लाग्यो मेरो मन, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज मुरलीको धुन सुनेर, आज बंसीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर, आज बाँसुरीको धुन सुनेर। कृष्ण कन्हैयालाल को, भक्तवत्सल भगवान को। उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। हो कि होइन? वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि मर्छन्, कृष्णजीको दर्शन गर्ने पापी पनि मर्छन्। कति राम्रो त्यो वृन्दावन, ललला बगेकी यमुना, राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नानहरू गर्ने भक्ति साथ, यमुनामा स्नानहरू गर्ने भक्ति साथ, कति राम्रो त्यो वृन्दावन, ललला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। यमुनाको निलो जल कृष्ण नुहाउने, यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बन्सी शिरमा मुकुट कति सुहाउने, हातमा बन्सी शिरमा मुकुट कति सुहाउने, कति राम्रो त्यो वृन्दावन, ललला बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। हो कि होइन?
छलल बगेकी यमुना, कस्तो राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कस्तो राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। कति राम्रो त्यो वृन्दावन छलल बगेकी यमुना, छलल बगेकी यमुना, छलल बगेकी यमुना, छलल बगेकी यमुना। वृन्दावन बिहारी लालको, भक्तवत्सल भगवानको, नाच्नुहुने भक्तहरूको आजको आनन्दको। अब आज हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आयो भने माखन दिन, हाम्रो घरमा आयो भने माखन दिन, माखना खाऊ हे कन्हैया, तिमीलाई जान दिँदैन। माखन खाऊ हे कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैन।
त्यो कालो टोपी लाउनेको खिच्नु न जानु।
हाम्रो घरमा आयो भने मिश्री दिन, हाम्रो घरमा आयो भने मिश्री दिन, मिश्री खाऊ हे कन्हैया, तिमीलाई जान दिँदैन। मिश्री खाऊ हे कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ हे कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आयो भने बाँसुरी दिन, हाम्रो घरमा आयो भने बाँसुरी दिन, बाँसुरी बजाऊ कन्हैया, तिमीलाई जान दिँदैन। बाँसुरी बजाऊ कन्हैया, तिमीलाई जान दिँदैन। हाम्रो घरमा आऊ हे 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 कन्हैया, तिमीलाई जान। कृष्ण कन्हैयालालको, भक्तवत्सल भगवानको, नाच्नुहुने भक्तहरूको, भोलि नाच्नुहुने भक्तहरूको पनि। कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन। हरे राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन। राधा कुण्ड श्याम कुण्ड गिरी राधा कुण्ड श्याम कुण्ड गिरी गोवर्धन, मधुर मधुर बंसी बज्यो मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन, मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन, हरे मधुर मधुर बंसी बज्यो धन्य वृन्दावन। वृन्दावन बिहारी लाल को, समस्त भक्त वृंद को, आजको आनंद को।